Hello, good morning everyone, welcome back to my YouTube channel. त भन्नै पर्यो है, यो त थेगै भएको छ सबैजनालाई। र जतिजनाको पनि आज जन्मदिन हो, सबैजना जन्मदिनको मङ्गलमय शुभकामना भन्दै यो भ्लगलाई स्टार्ट गर्ने। अब 4 अक्टोबर 2023 सम्पूर्ण पहाडको निम्ति एउटा पीडादायक दिनै भनौँ है। जुन प्रकारले टिस्टामा बाढ आएको थियो, फ्ल्यास फ्लड भएको थियो है, धेरैजनाले आफ्नो ज्यानमाल पनि गुमाउनु परेको दिन चाहिँ 4 अक्टोबर हो। र एक वर्ष पनि टक्कै भयो यो तपाईँको इन्सिडेन्ट भएको। र एक वर्षमा पनि जतिजनाले आफ्नो ज्यानमाल गुमाए है, जतिजनाको पनि अब घरहरू बगाए, तिनीहरूले अहिलेसम्म पनि न्याय पाएका छैनन् क्या। सरकार पक्षबाट भनौँ या क्षेत्रीय प्रशासनको पक्षबाट न्याय पाएका छैनन् र आश्वासनले मात्रै एक वर्ष त बितिसक्यो। बडो दुःख लाग्छ क्या, बडो दुःख लाग्छ। र आज अब टिस्टा लाँदैछु तपाईँहरूलाई। अब टिस्टाबाट चाहिँ अब विभिन्न राजनैतिक दल भयो, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि टोलीहरू मिलेर चाहिँ आज 4 अक्टोबरलाई चाहिँ कालो दिवस भनेर घोषणा गरेको छ। र उहाँहरू पथ यात्रा गर्दै है, पथ अवरोध गर्दै उहाँहरू टिस्टादेखि एनएचपिसीसम्म गएको केही दृश्यहरू तपाईँहरूलाई देखाउँछु। र एनएचपिसीमा उहाँहरूलाई कस्तो व्यवहार गर्यो है, बिचमा ब्यारिकेडहरू लगाइदिएको छ थुप्रो, त्योहरू हेर्नुहोस्। यहाँ कसैले एकअर्कालाई दोषारोपण नगरौँ, तर यति मात्रै भन्न चाहन्छु कि न्याय चाहिँ पाएको हुनुपर्छ क्या, न्याय चाहिँ पाएको हुनुपर्छ। पुनर्निवास खोइ, पुनर्निवासको पनि कुराहरू भएको थियो यहाँ, चाँडोभन्दा चाँडो हामी सक्षम छौँ भन्ने कुराहरू पनि सुनेका थियौँ, खोइ त पाएको छैन नि त। र गाइज, यो भ्लगलाई हेर्नुहोस् अनि जति सक्दो तपाईँहरूले चाहिँ सेयर चाहिँ गरिदिनुहोस् है ल। हामी चाहिँ अहिले पनि है 21औँ शताब्दीमा पनि ब्रिटिस शासनको जस्तै छौँ हामी क्या, स्लेभरीमै छौँ हामी अहिले पनि है, डरले बाँच्नु परिरहेको। के हो यो जिन्दगी यार? आफ्नो हक र अधिकारको लागि पनि भिख माग्नुपर्ने अवस्था आइरहेको छ। चियाबारीमा हेर्नुहोस्, श्रमिकहरू आफ्नै बोनस, आफ्नो पाउने अधिकारको लागि पनि रुई चिच्चाइ गरेर गिडगिडाउनु परिरहेको छ है। कोही न कोही त बोलिदिउन् न मसिया भएर आएर। गाइज, यति भन्न चाहन्छु है। र सबैजनालाई फेरि यति नै हो, भ्लगरलाई गाली नगरिदिने कसैले पनि ल। भ्लगरले आफ्नो हिसाबले काम गरिरहेकै छ। पहिला भ्लग हेर्ने, सबैको भ्लग हेर्ने, कुरा बुझ्ने, अन्त गाली गर्ने है। भ्लगरलाई दुनियाँ भन्नु पाइँदैन है। ल, सबसे पहिला भ्लग हाल्ने चाहिँ मै हो है, चिया श्रमिकको बारेमा 20% बोनस भनेर पहिला हालेको थिएँ मैले। हेर्नुहोस्, कसैको लागि केही पर्दैछ भने भ्लगर नै अगाडि आएर बोलेको हुन्छ। र यति भन्दै गाइज, अब तपाईँहरूलाई अगाडि जोडाउँदैछु, हेर्नुहोस्, तपाईँहरू बात मार्नुहोस्, विचार विमर्श गर्नुहोस् एकअर्कामा, कस्तो प्रकारले चाहिँ न्याय दिलाउनु पर्ने। हुन त हामी त असक्षम छौँ, हामी सक्दैनौँ। हामी जति सक्थ्यौँ त्यो दिन 4 अक्टोबरको दिन विभिन्न सङ्घ संस्थाका व्यक्ति विशेषहरू पुगेर सहयोग पुऱ्याएको टिस्टामा, तीमध्ये हामी पनि हौँ 4 तारिक अक्टोबरको दिनै जाने है सहयोग पुऱ्याउनुको निम्ति। तर हाम्रो त सहयोगले के हुन्छ, केही पनि हुँदैन नि त। उहाँहरूलाई चाहिएको पुनर्निवास र त्यो पुनर्निवासको खोजीमा चाहिँ उहाँहरू है, उहाँको मागै त्यही छ। र ईश्वरले पनि उहाँहरूलाई मनोबल दिउन् क्या भन्दै अब तपाईँहरूलाई अगाडि जोडाउँदैछु। स्टे ट्युन्ड गाइज, हेर्नुहोस् अब अगाडिको दृश्य।
जय एनजिओ, जय एनजिओ। बाढ पीडितलाई क्षतिपूरण झट्ट देऊ। बाढ पीडितलाई क्षतिपूरण झट्ट देऊ। टिस्टा बचाउनु नदीमा सुरक्षा पर्खाल झट्ट लगाऊ। टिस्टा बचाउनु नदीमा सुरक्षा पर्खाल झट्ट लगाऊ। एनएचपिसीले सम्पूर्ण जिम्मेवारी लिनै पर्छ। एनएचपिसीले सम्पूर्ण जिम्मेवारी लिनै पर्छ। एनएचपिसी होसमा आओ। क्षतिपूरणको लागि झट्ट कारबाही गर्नै पर्छ। क्षतिपूरणको लागि झट्ट कारबाही गर्नै पर्छ।
गाडीहरू।
अब अलिकति स्लोगन लगाउँ ल। तयारी? जय टिस्टा! जय टिस्टा!
मोटामोटी 3 भाग हिँडेर आइसकेका छौँ। हामीसँग 80 वर्ष पुगेका वृद्धहरू पनि छन्, नारी छन्, युवा छन्, कार्यकर्ताहरू छन्। टिस्टा संरक्षण मञ्चको यो आयोजनामा टिस्टादेखि 27 माइलको जलविद्युत परियोजनासम्म पैदल यात्रा, क्षतिपूरण, टिस्टा सुरक्षा अनि पुनर्वासको मागमा आज यहाँ आइपुगेका छौँ। अब 1.5-2 किलोमिटर पछि हामी परियोजना स्थलमा पुग्दैछौँ। हाम्रो कार्यक्रम शान्ति अनि गणतन्त्रपूर्ण छ। अब हामी अहिले राष्ट्रिय राजमार्ग 10मा छौँ। परियोजना स्थलमा पुग्नुभन्दा अघि हामीले हाम्रो अनुशासन विशेष गरिकन निभाउनु पर्नेछ, किनभने यो सङ्घर्ष आजै समाप्त
लङ टर्ममा चाहिँ नआइदिनु तिमीले खायो के।
कुराहरूलाई हामीले ध्यानमा राख्नुपर्छ।
भविष्यमा के रोकिन्छ, के हुन्छ? प्रशासन, एनएचपिसी विभाग, सरकारी तन्त्र।
आइपुग्नु भएको छ। स्वतन्त्र मञ्चका साथीहरू आइपुग्नु भएको।
यसरी गेट नम्बर 2मा फेरि पुलिसले पैदल यात्रीलाई स्टेसनभित्र जान रोकिएको छ। बाढ पीडितहरूको माग छ, अब यहाँदेखि भित्र छिर्न नदिए तापनि एनएचपिसीका अधिकारी छन्, शीर्ष अधिकारी, उहाँहरूलाई चाहिँ यहीँ बोलाएर बात गर्ने उहाँहरूको माग। नरेन्द्र, अर्को माइक दिनु मलाई। अर्को त्यहाँ छ कि? यति बेला अहिले हामी देखिरहेका छौँ एनएचपिसी स्टेसन गेट नम्बर 2मा फेरि जम्मै मानिसहरूलाई यहाँ रोकिएको छ पुलिसद्वारा। अनि यहाँ जुन माग गरिएको छ बाढ पीडितबाट, एनएचपिसीका उच्च अधिकारीहरूलाई यहीँ बोलाइनु पर्यो। त्यसो यहीँ उच्च अधिकारीलाई बोलाएर अनि यहीँ कुरा गर्छौँ भनेर माग गरिरहेका छन्।